दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशभरको राजनीति रस्साकसी, उपत्यकाभित्रका उम्मेद्वारहरूलाई बालेन्द्र शाहले भने हाम्रो स्पष्ट बहुमतको सरकार बन्दैछ, रवि बालेनबाट देशलाई खतरा छ, काङ्ग्रेस एमाले दोहोरिए जनता थप लुटिन्छन् भन्दै के भने त अर्को साम्पाङका नेताहरूले यसबारे महत्त्वपूर्ण जानकारी। सर्वोच्च अदालतले झिकायो रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि फेला परेका प्रमाणहरू रवि लामिछाने विरुद्ध कसरी चल्दैछ त यसबारे पनि महत्त्वपूर्ण समाचार। केपी शर्मा ओली बालेन्द्र शाह बीच दोहोरी, बालेनले सोधे आतंकवाद कहिले स्वीकार गर्ने हो, बालेनसँगको तिताकतालाई सामुदायिक घृणावादमा पुर्याए केपी शर्मा ओलीले। राष्ट्रिय सभामा गठबन्धन दलका सबै उम्मेद्वार विजय, यी राष्ट्रिय सभामा निर्वाचित 18 सांसदहरू। काठमाडौँ क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका 2 दर्जनभन्दा बढी नेता कार्यकर्ता बालेन्द्र र रविको पार्टीमा प्रवेश। देउबाको निर्णय गगनले कार्यान्वयन गर्दा राष्ट्रिय सभामा पहिलो दल बन्यो नेपाली काङ्ग्रेस। काङ्ग्रेस एमाले गठबन्धनमा धोकादाडी, उल्लेख्य फलोर करस, चुनावमा के होला हालत, यसबारे पनि महत्त्वपूर्ण समाचार। केपी ओलीले हालसम्म पाएको सर्वाधिक लाइकभन्दा उनकै पोस्टमा बालेन्द्र शाह बालेनले गरेको कमेन्टको लाइकको बाढी। केपी ओलीलाई बालेनको प्रश्न, आफूलाई आतंकवादी कहिले स्वीकार्दै हुनुहुन्छ, तपाईँ हत्यारा हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि गोर्खा 2 मा जित सुनिश्चित भए जस्तै भएको प्रचण्डको भनाई। विभिन्न ट्राभल कम्पनीका सञ्चालकहरू फेक रेस्क्युका नाममा करोडौं ठगी गरेको अभियोगमा परे पक्राउ। नेकपा एमालेमा फर्किएको 2.5 महिनामा नै राष्ट्रिय सभामा पुगिन् रामकुमारी झाँक्री। केपी शर्मा ओलीको आशीर्वादले कसले पाए त टीका, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, सर्वोच्च अदालतको कारण देखाउ आदेशसँगै रेशमलाल चौधरीले चुनाव लड्न नपाउने, उपत्यकाभित्रका उम्मेद्वारहरूलाई बालेनले स्पष्ट बहुमतको सरकार बन्छ भनेपछि जताततै खुसियाली लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनले उपत्यकाभित्रका उम्मेद्वारहरूसँग हाम्रो स्पष्ट बहुमतको सरकार बन्दैछ भनेर खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पार्टीका उम्मेद्वारहरूसँग चुनावी रणनीति तथा अभियानबारे महत्त्वपूर्ण छलफल गरेका हुन्। काठमाडौँ फर्किएका नेता बालेन्द्र शाह बालेनले आइतबार उपत्यकाका विभिन्न निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गरिरहेका पार्टीका उम्मेद्वारहरूसँग भेट गरी चुनावी तयारीबारे ब्रिफिङ लिएका हुन्। भेटमा उम्मेद्वारले आफ्नो क्षेत्रमा भइरहेका गतिविधि तथा जनसम्पर्कको अवस्थाबारे जानकारी गराएका थिए। ललितपुर 3बाट उम्मेदवारी दिएकी पार्टीकी प्रभावशाली नेत्री डाक्टर तोसीमा कार्कीले भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बालेन्द्र शाहले चुनावी अभियान र रणनीतिबारे जानकारी लिनुभएको बताएकी हुन्। उनले भने, नेता बालेन्द्र शाहले हामीसँग अपडेट लिनुभयो, चुनावी रणनीतिबारे पनि थोरै छलफल भएको हो। उहाँले स्पष्ट भन्नुभएको छ, हाम्रो स्पष्ट बहुमतको सरकार बन्दैछ, ढुक्क भएर जनताको घर घरमा जानुहोस्, उनीहरूका समस्या सुन्नुहोस्, हामी समस्या समाधान गर्नेछौँ। यसैगरी पार्टीकी अर्की नेत्री रन्जु दर्शनालाई पनि चुनावी रणनीतिबारे छलफल भएको जानकारी दिएकी हुन्। उनले भनिन्, उहाँले ढुक्क भएर चुनावी क्याम्पेन अगाडि बढाउन आग्रह गर्नुभएको छ। अन्य राजनीतिक विषयमा पनि केही कुराकानी भएको हो। काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार राजुनाथ पाण्डेले आफ्नो क्षेत्र सौहार्दपूर्ण वातावरणमा घर दैलो अभियान भइरहेको बताएका छन्। उनले भनेका छन्, क्षेत्र नम्बर 3 मा भइरहेको छ भनेर रिपोर्टिङ गर्न आएको थिएँ, के भइरहेको छ भनेर हामी जनताको घर दैलोमा सौहार्दपूर्ण रूपमा पुगिरहेका छौँ। नागरिकले राजनीतिक परिवर्तनलाई आत्मसात गरेको देखिन्छ, हामीलाई बहुमतले अनुमोदन गर्नुहुन्छ भन्ने विश्वास रहेको उनले बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेता बालेन्द्र शाह बालेनले झापा 5बाट उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। पार्टीले यो निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गरी सरकार गठन गर्ने लक्ष्य समेत राखेको छ र केपी शर्मा ओलीलाई सदाका लागि ढालिदिने घोषणा गरेको छ।
यसैबीच यता सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि फेला परेका प्रमाण झिकाउन आदेश दिएको छ। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि फेला परेका प्रमाण झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। आइतबार सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले फेला पारेका प्रमाण झिकाउन आदेश दिएको हो। सर्वोच्चको आदेशमा भनिएको छ, अभियोग पत्र संशोधन समाधानमा फेला परेका सम्बन्धमा फेला परेका थप सकल प्रमाण तथा कागजातहरू महाधिवक्ताको कार्यालयबाट झिकाई आए पश्चात नियम अनुसार अन्तिम आदेश छलफलका लागि पेश गर्नुहोला। महाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिएको थियो। त्यसका विरुद्ध युवराज सफल, दिनेश त्रिपाठी र आभास रेग्मीले रिट हालेका थिए। त्यसमाथि सुनवाईका क्रममा महाधिवक्ता सविता भण्डारीले रवि लामिछाने विरुद्ध मुद्दा दर्तापछि थप प्रमाण फेला परेको बताएकी छिन्। यसैबीच त्यसपछि फेला परेका प्रमाणका आधारमा अभियोग संशोधन गरिएको उनको जिकिर रहेको हो। त्यसैमा टिकेर सर्वोच्च अदालतले भेटिएका थप प्रमाण झिकाउन भनेको छ। महाधिवक्ताको कार्यालयबाट प्रमाणसहितका कागज आएपछि सर्वोच्च अदालतले अन्तरिम आदेश दिने वा नदिने तय गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता केपी शर्मा ओलीले हालसम्म पाएको सर्वाधिक लाइकभन्दा उनकै पोस्टमा बालेन्द्र शाह बालेनले गरेको कमेन्टको लाइक बढी आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजको कुनै पनि पोस्टमा हालसम्म आएको भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले गरेको एउटै कमेन्टमा बढी रियाक्सन आएको छ। यसअघि केपी शर्मा ओलीले आफ्नो फेसबुकको स्ट्याटसहरूमा कसैले लाइक नगरेको भनेर गुनासो गरेका थिए। तर बालेन्द्र शाह बालेनले कमेन्ट केपी शर्मा ओलीको फेसबुककोमा कमेन्टको रिप्लाईमा धेरै लाइकको बाढी नै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री पदको उम्मेदवारीका रूपमा अगाडि सारेका छन्। यही सन्दर्भमा प्रधानमन्त्री पदका उम्मेद्वारहरूबीच खुल्ला बहस हुनुपर्ने माग सामाजिक सञ्जालमा उठिरहेको थियो। यही सिलसिलामा आइतबार अध्यक्ष केपी शर्मा ओलीले आफू लाइभ डिबेटका लागि तयार रहेको भन्दै सामाजिक सञ्जालमा एउटा पोस्ट राखेका थिए। ओलीको सही पोस्टमा कमेन्ट गर्दै बालेन्द्र शाहले आफू सो डिबेटमा सहभागी नहुने भन्दै ओलीको प्रस्ताव अस्वीकार गरेका थिए। यो सामग्री तयार पार्दासम्म बालेन्द्र शाहको सोही कमेन्टमा मात्र 1,42,000 भन्दा बढी लाइक आइसकेको छ, जबकि केपी शर्मा ओलीको मुख्य पोस्टमा भने 55,000 मात्र रियाक्सन देखिन्छ। यसको अर्थ ओलीको पोस्टमा भन्दा बालेनको कमेन्टमा आएको रियाक्सनमा दोब्बर भन्दा बढी तथा धेरै रहेको छ। अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजबाट सार्वजनिक भएका 2100 भन्दा बढी पुराना पोस्टको विश्लेषण गर्न उनको अहिलेसम्मकै सबैभन्दा बढी इङ्गेजमेन्ट पाएको पोस्टमा 1,07,000 लाइक देखिएको छ। तर केपी ओलीको पोस्टमा बालेन्द्र शाहले गरेको एउटै कमेन्टले उनको व्यक्तिगत रेकर्डलाई समेत उछुनी दिएको छ। दर्शक महानुभावहरू, के भोटमा पनि जनताले केपी शर्मा ओली भन्दा बालेन्द्र शाहलाई साथ देलान् त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय सभामा गठबन्धन दलका सबै उम्मेद्वार विजयी भएका छन्। राष्ट्रिय सभा सदस्य चुनावमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच भएको गठबन्धनले सबै सिटमा जित हासिल गरेको छ। चुनावमा नेपाली काङ्ग्रेसले 9, नेकपा एमाले 8 र लोसपाले 1 सिट बाँडफाँड गरेका थिए। आउँदो फागुन 20 गतेदेखि रिक्त हुने 10 पदमध्ये राष्ट्रपतिबाट मनोनित एक हुने एक बाहेक 18 पदका लागि चुनाव भएको हो। एक सिटमा निर्विरोध निर्वाचित भए पनि आज 17 सिटका लागि मतदान हिजो भएको थियो। निर्वाचन आयोगका अनुसार विजयी भएका उम्मेद्वारहरू कोशी प्रदेशबाट, मध्य प्रदेशबाट, बागमती प्रदेशबाट, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेका धेरै रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देउबाको निर्णय गगन कुमार थापाले कार्यान्वयन गर्दा राष्ट्रिय सभामा यति बेला नेपाली काङ्ग्रेस पहिलो दल समेत बन्न पुगेको छ। नेपाली काङ्ग्रेसलाई यसले फाइदा पुर्याएको छ। एमालेसँग भएको चुनावी गठबन्धनबाट सातै प्रदेशमा काङ्ग्रेसका 9 जना उम्मेद्वार निर्वाचित भएका छन्, जसले काङ्ग्रेस राष्ट्रिय सभामा 25 सदस्य सहित पहिलो दल बनेको हो। आइतबारको चुनाव अघि नेपाली काङ्ग्रेस 16 सिटको थियो। अब आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभामा दलहरूको हैसियत औपचारिक रूपमा फेरिएर नेपाली काङ्ग्रेस पहिलो र नेकपा एमाले दोस्रो तेस्रो ठूलो दल भएको छ। काङ्ग्रेसले यसपटक नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा नेपालसँग चुनावी तालमेल गरेको थियो भने खालि 18मा 9वटा लिएको काङ्ग्रेसले सबैमा जित निकालेको छ। यसअघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँग तालमेलका लागि गरेको निर्णयलाई वर्तमान सभापति गगन थापाले कार्यान्वयन गरेसँगै ठूलो दल भएको छ। निर्वाचन आयोगका अनुसार कोशी प्रदेशबाट 3, मधेसबाट 4, बागमती र गण्डकीबाट 2 2, लुम्बिनी 3, कर्णाली र सुदूरपश्चिमबाट 2 2 सदस्य निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने करिब 4 वर्ष नेकपा एकीकृत समाजवादी पार्टीमा रहेर गत कार्तिक 24 गते मात्रै नेकपा एमालेमा फर्किएकी र केपी शर्मा ओलीको गुणगान गाएकी नेत्री रामकुमारी झाँक्री लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा विजयी भएकी छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन भएकाले उनी आइतबार भएको राष्ट्रिय सभा निर्वाचनमा सजिलै विजयी भएकी हुन्। 4 वर्षपछि सांसद यात्रा गर्ने क्रममा झाँक्रीले 6303 मतभार पाएकी हुन्। लुम्बिनीबाट तिनै सिटमा नेपाली काङ्ग्रेस एमाले गठबन्धनले जित निकालेको छ। महिला कोटामा रामकुमारी झाँक्री विजयी हुँदा अपङ्गता कोटामा काङ्ग्रेसका वासुदेव घिमिरे जङ्गलीले राष्ट्रिय सभाको यात्रा तय गरेका छन्। उनले 5322 मत पाएका हुन्। अन्य कोटाबाट काङ्ग्रेसकै चन्द्रबहादुर केसी निर्वाचित भएका हुन्। उनी 5977 मतभारसहित विजयी भएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा पार्टी निर्माण र विस्तारमा सघाएका तर बीचमा अन्य दलतर्फ गएका नेताहरूलाई पुनः एमालेमा फर्कन आह्वान गरे अनुसार उनले एमालेमै यात्रा थालेकी थिइन्। माधव कुमार नेपालले माओवादी केन्द्र लगायत दलसँग एकता गरेपछि रामकुमारी झाँक्री असन्तुष्ट थिइन्। 4 वर्ष अघि नेकपा एमाले छाड्दा प्रतिनिधि सभाकी सांसद रहेकी रामकुमारी झाँक्रीलाई सांसदमा फर्किन नेकपा एमालेकै सहारा लिनु परेको हो। दर्शकबिन, यसैबीच यता ओली र बालेनको तिक्तता यति बेला।